नमस्ते सबैजनालाई स्वागत छ हाम्रो यस डिकोडिङ स्टडीमा। त्रिभुवन युनिभर्सिटीको 2081 सालमा बिजनेस स्ट्याटिस्टिक्समा सोधिएका क्वेसनहरूको सल्युसन लिएर म आज आइसकेको छु। यो बिजनेस स्ट्याट भनेको तपाईको 100 मार्क्सको आउने गर्छ, 3 घण्टा समय हुन्छ, जसमा तपाईले 35 नम्बर ल्यायो भने पास हुन सक्नुहुन्छ। म्याथमेटिक क्वेसनहरू यसमा सोधिने गर्छ र तपाईहरूलाई यो क्वेसन 2081 मा सोधिएको थियो। यो सोल्युसन मैले लिएर आइसकेको छु, जुन यत्रो लामै पन्ना छ है देख्नमा त। यसको सल्युसन तपाईहरुलाई मैले आज यस भिडियोमा प्रोभाइड गर्नेछु। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने यस डिकोडिङ स्टडीको युट्युब च्यानललाई तपाईहरुले सब्स्क्राइब गरेर लाइक र सेयर आफ्ना साथीहरूलाई सेयर गरेर साथ दिन सक्नुहुनेछ। नयाँ नयाँ युट्युब च्यानल हामीले सञ्चालन गरेकाले हामीलाई तपाईहरुको साथ र सहयोगको धेरै जरुरी छ। धन्यवाद। ल सुरु गरौँ तपाईहरुको समय खेर नफालेर। त्रिभुवन युनिभर्सिटीले क्वेसनहरू स्ट्याटमा तीनवटा ग्रुपबाट सोध्ने गर्छ, ग्रुप ए, ग्रुप बी र ग्रुप सी। र यी क्वेसनहरू सबै ग्रुप ए मा सबै अनिवार्य हुन्छन्, कम्पलसरी हुन्छन् सबै क्वेसनहरू। ग्रुप बी मा एउटा क्वेसन तपाईलाई एक्स्ट्रा दिया हुन्छ, 5वटा सल्युसन गर्नुपर्ने हुन्छ, 6वटा क्वेसन दिया हुन्छ। ग्रुप सी मा पनि 3टा दिया हुन्छ, तपाईलाई त्योमध्ये दुईटा मात्र सल्युसन गर्नुपर्ने हुन्छ, एउटालाई छोड्दा हुन्छ, वैकल्पिक क्वेसनहरू दिया हुन्छ। ग्रुप ए मा सोधिएको छ calculate the coefficient of variation, coefficient of variation a distribution if mean is found to be 200 and variance of distribution is 36। यहाँ गिभनमा के दिएको छ, calculate the coefficient of variation of a distribution. यसको कोएफिसिएन्ट अफ भेरिएसन यो डिस्ट्रिब्युसन दिएको छ, जसको तपाईले सीभी कोएफिसिएन्ट अफ डिस्ट्रिब्युसन निकाल्नु पर्ने छ। यदि मिन 200 छ र भेरिएन्स अफ डिस्ट्रिब्युसन 36 छ। गिभन लेख्ने, मिन 200 दिएको छ, तपाईले यहाँ देख्नुभयो होला, भेरिएन्स 36 छ। भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो, सीभी भनेको हामीलाई थाहा छैन। तपाईले यो 6 जस्तो उल्टो यो देख्नुभयो होला, यो भनेको स्ट्यान्डर्ड डेभिएसन हो। स्ट्यान्डर्ड डेभिएसन भनेको भेरिएन्सका अन्डर रुटबाट निकाल्ने गरिन्छ। यो 36 छ भने यसको आन्सर 6 आउँछ। भेरिएन्सलाई अन्डर रुट गर्दा स्ट्यान्डर्ड डेभिएसन आउने गर्छ। अब हामीलाई थाहा छ सीभी को फर्मुला भनेको standard deviation upon mean into 100 हो। यसरी स्ट्यान्डर्ड डेभिएसन 6 ले मल्टिप्लाई 100 लाई गरेर अपन 200 गर्दा 3% आउँछ। सीभी भनेको 3% भयो। अब हामीलाई क्वेसन नम्बर 2 मा सोधिएको छ the Karl Pearson's coefficient of skewness is 0.5। Karl Pearson skewness भनेको 0.5 छ। If the mean 45 भए and standard deviation 15, standard deviation 15 भए find the value of mode. यस अवस्थामा हामीले के गर्नुपर्छ भने यदि हामीलाई के के दिएछ, कोएफिसिएन्ट अफ स्क्युनेस दिएको छ 0.5, मिन दिएको छ 45 र स्ट्यान्डर्ड डेभिएसन दिएको छ 15। Find the value of mode भन्छ। मोड कसरी पत्ता लगाउने भन्छ। अब तपाईलाई सिम्पल फर्मुला थाहा होला, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने mean minus mode upon standard deviation हुन्छ। त्यो फर्मुला यहाँ लेखेको पनि छु मैले, ध्यान दिइराख्नु होला। सबैभन्दा पहिला हामीले गिभन लेख्ने, हामीलाई के दिएको थियो, गिभनमा स्क्युनेस दिएको थियो 0.5, मिन दिएको थियो 45, स्ट्यान्डर्ड डेभिएसन दिएको थियो 15 र मोड हामीलाई थाहा छैन। We know SKP Karl Pearson skewness निकाल्दाखेरि यो फर्मुला युज हुने गर्छ जब तपाईलाई मोड दिएको छ भने mean minus mode upon standard deviation. Mean भनेको 45 छ माइनस मोड हामीलाई थाहा छैन अपन 15 भनेको स्ट्यान्डर्ड डेभिएसन। एसकेपी हामीलाई 0.5 दिएको छ। अब हामीले यहाँ क्रस मल्टिप्लाई गर्नको लागि यहाँ 1 राख्नुपर्ने हुन्छ। यो म्याथमेटिकको रुल नै हो, अथवा यो सिम्पली तपाईहरुले सानो क्लासहरूमा पढ्नु भएको होला, जसलाई मैले एक्सप्लेन गर्न जरुरी छैन। अब हामीले 0.5 इन्टु 15 गर्दाखेरि हामीलाई 7.5 प्राप्त हुन्छ र हामीले यो क्रस मल्टिप्लाई 1 लाई गर्दा 45 माइनस मोड नै रहन्छ। 1 ले जतिलाई मल्टिप्लाई गरे पनि सेम नै रहन्छ। अब mode is equal to 45 minus 7.5 हुन्छ है। यो अब तपाईले के देखाइराख्नु होइन, तपाईहरु ब्याचलर फर्स्ट इयरमा पुग्नु भएको विद्यार्थीहरू यस्तो कुराहरू सानो बेसिक क्लासहरूमा सिकेर आउनुभएको, त्यसैले यो के हुन्छ भने चाहिँ मोड यता आउँदा प्लसको रहन्छ, यहाँ 45 नै रहन्छ र 45बाट यो प्लसको 7.5 यता आउँदा माइनस हुन्छ, त्यसैले यो घटेर 37.5 हुन्छ र answer mode equal to 37.5 answer आयो। अब फोर्थ नम्बर क्वेसनमा के सोधेको छ भनेपछि find the coefficient of quartile deviation of a distribution when upper and lower quartiles are 90 and 55 respectively. QD पत्ता लगाउनुहोस् जब एउटा डिस्ट्रिब्युसनको अप्पर क्वार्टाइल भनेको Q3 र लोअर क्वार्टाइल भनेको Q1 हो। अप्पर क्वार्टाइल भनेको Q3, lower quartile भनेको Q1।
Q3 भनेको 19 र Q1 भनेको 55 रेस्पेक्टिभली छ भने सल्युसन यहाँ गिभन लेख्ने। Q3 भनेको हामीलाई 19 दिएको छ, 90 दिएको छ, Q1 भनेको 55 यहाँ दिएको छ। कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन अथवा QD भन्नाले हामीलाई थाहा छैन। We know coefficient of QD equal to Q3 minus Q1 upon Q3 plus Q1। Q3बाट Q1 घटाउँदा 35 हुन्छ र Q3लाई Q1मा जोड्दा 145 हुन्छ, जसको आन्सर हामीलाई 0.241 प्राप्त हुन्छ। क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा calculate coefficient of correlation R। Coefficient of correlation भनेको R, सानो r, small r हो।
If B y on x equal to minus 0.57 and B x on y equal to minus 0.82 respectively.
Small r पत्ता लगाउनुहोस्। यदि B y on x is equal to -0.57 भए र B x on y -0.82 भए। अब हामीलाई गिभन लेख्ने। बी why on x हामीलाई कति छ -0.57, बी एक्स अन why कति छ -0.82 र are equal to हामीलाई थाहा छैन। We know are भनेको के हो, हामीलाई फर्मुला यहाँ याद गर्नुपर्छ। यो तपाईहरुले फर्मुला याद गर्नुपर्ने हुन्छ, गर्नुहोला। यो प्लस माइनस लेख्ने, त्यसपछि यो अन्डर रुट हाल्ने, BY on x into BX on y। यो यताउता जे गर्दा पनि हुन्छ, यसले फरक पार्दैन, तर माइनस यतापट्टि माइनस प्लस लेख्न नछोड्नु होला। इक्वल टु माइनस प्लस त्यही रहने, अन्डर रुट त्यही रहने, यो जे छ यिनीहरूको भ्याल्युहरू एड गरिदिनु होला। यो इन्टु गर्दाखेरि हामीलाई प्लस माइनस 0.4674 आउँछ अन्डर रुटमा। तपाईले क्यालकुलेटरमा युज गर्नुभयो भने तपाईहरुलाई प्लस माइनस 0.683 एन्सर प्राप्त हुन्छ। यो प्लस माइनसलाई चाहिँ नछुटाउनु होला, किनकि यो किताबमा पनि दिएको थियो, इक्जाममा पनि लेख्नुपर्ने हुन्छ। Therefore R equal to plus minus 0.683 answer. Find the simple aggregative price index number from the following data. एकदम सजिलो क्वेसन, यो तपाईले इन्डेक्स नम्बरमा पाउनुहुनेछ, एकदम सजिलो क्वेसन छ। सल्युसन निकाल्ने सबभन्दा पहिला गिभन त्यो लेख्ने। अब कमोडिटिज हामीलाई पाँचवटा दिएको छ, ए बी सी डी र ई। P0 भन्नाले पास्टको प्राइस, प्रिभियस इयरको प्राइस हो, जुन 45, 40, 58, 35, 20 छ, जसको sum of sigma P0 equal to 198 हुन्छ। अब P1 भनेको प्रेजेन्ट प्राइस हो, 1 भन्नाले तपाईँ करेन्ट इयरको प्राइस हो, जुन रेस्पेक्टिभली दिएको छ 55, 42, 50, 32, 28 दिएको छ, जसको sum of sigma P1 equal to 207 हुन्छ। हामीलाई थाहा छ, हामीले गिभन प्राइसबाट हामीले यति इजी छ, एकदम सजिलो छ। We know P01 is equal to sigma P1 upon sigma P0 into 100। यो फर्मुला तपाईले याद गर्नु होला, sigma P1 upon sigma P0 into 100। यो किन भयो भन्नु होला। अब यो बेस, यो भनेको बेस हो कि कहिले पनि हाम्रो तपाईले सानो छँदा सिकाउनु भयो होला, कुनै पनि डिभाइड गर्दाखेरि आधार तल हुन्छ, यसलाई आधार मानेर हामीले यो निकाल्ने हो नि त करेन्ट इयरको प्राइस, त्यसैले आधार तल हुन्छ, सिग्मा P0 तल राख्नु होला र सिग्मा P1 माथि राख्नु होला, जसलाई 100 ले मल्टिप्लाई गरिदिनु होला। जसलाई मल्टिप्लाई गर्दा 207 upon 198 into 100 multiply गर्दा 104.5 प्राप्त हुन्छ। प्राइस इन्डेक्स नम्बर भनेको 104.5 आउँछ। क्वेसन नम्बर 7 मा छ find the value of determinant भनेछ। डिटर्मिनेन्ट एकदमै सजिलो च्याप्टर हो, यदि तपाईले प्र्याक्टिस गर्नुभयो भने यो वाला विधि त झन् सजिलो हो, अन्य त अलि अप्ठ्यारो पनि हुन्छ, तर यो एकदमै सजिलो हो। गिभनमा के दिएछ हामीलाई, तपाईले डिटर्मिनेन्टको च्याप्टरमा यी बुझ्नुपर्ने हुन्छ। यो के हो त, यो त दिएछ म्याट्रिक्स, जस्तो म्याट्रिक्समा दिएको हुन्छ, यसमा दिएको हुन्छ डिटर्मिनेन्टमा। यो भनेको R1, यी सबै भनेका R1 हुन्, R1 हुन्, यो सबै R2 हुन्, यो सबै R3 हुन्, यो सबै कलमन 1 हुन्, कलमन 2 हुन्, कलमन 3 हुन्, यो सबै यो R1, R2, R3, column 1, column 2, column अथवा यो बुझ्नु जरुरी छ तपाईहरुले, बेसिक हो यो कुरा भनेको, यो नबुझेसम्म तपाईहरुले खासै पढ्न सक्नुहुन्न। यसको सल्युसनको लागि सबैभन्दा पहिला सल्युसन ए डिटर्मिनेन्ट निकाल्नु पर्ने हुन्छ। यो भनेको ए डिटर्मिनेन्ट हो। यदि म्याट्रिक्स मात्र दियो भने ए मात्र लेख्ने गरिन्छ हैन, तर यो ए डिटर्मिनेन्ट भएकाले यस्तो गरिन्छ, यो डिटर्मिनेन्टको सङ्केत हो।
3 2 1 यो क्रमशः सेम नै सार्नु होला। त्यसपछि एक्सपान्डिङ अलोङ विथ R1, तपाईले केबाट एक्सपान्ड गर्दै हुनुहुन्छ, R1 R2 R3 बाट गर्दै हुनुहुन्छ कि R column 1 column 2 column C बाट गर्दै हुनुहुन्छ, त्यो कुराहरू तपाईले यहाँ लेख्नुपर्ने हुन्छ। यस्तो लेख्दा राम्रो, जुन तपाईको चेक गर्ने व्यक्ति छ त्यसलाई सजिलो हुन्छ, जसकारण तपाईको नम्बर काट्ने चान्स कम हुन्छ। यो एक्सपान्ड गर्दाखेरि हामीले नियमहरू छन्, जुन नियम तपाईले एउटा स्पेसिफिक च्याप्टरमा पढ्नुपर्ने हुन्छ, त्यो हामी पछि पढाउँला। एक्सपान्डिङ भने सबैभन्दा पहिला हामीलाई R1 बाट गरिरहेछौँ, R1 भनेको यो हो, योबाट पहिला हामीले 3 लाई लिनु पर्यो। 3 भनेको प्लसको छ, सुरुमा यो प्लसको नै हुन्छ, यो plus minus plus minus plus minus plus minus plus यस्तो हुन्छ है। यो प्लस माइनस यो तपाईँले बुझ्नु होला, फर्स्ट प्लस हुन्छ, फेरि माइनस हुन्छ, फेरि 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 प्लस हुन्छ। त्यसैले 3 1 भनेको प्लसको छ, हामीले यहाँ प्लसको लिनुपर्ने हुन्छ। त्यसपछि हाम्रो 3 यो एक्सपान्ड गर्दाखेरि यसको सिधा पढ्ने र यसको सिधा पढ्नेलाई हामीले लिनु हुँदैन, यसको सिधा पढ्ने र यसको सिधा पढ्ने। के बच्यो अब 3 5 5 1, 3 5 5 1 यो बच्यो। फेरि माइनस हामीले 2 लिनु पर्यो, एक्सपान्डिङ R1 बाट गर्दैछौँ भने 2 लिनु पर्यो, माइनस छ यो माइनसको 2 लिए। त्यसपछि हामीले यो 2 लियौँ भनेपछि यसको योमा नपढ्ने, यसको योमा नपढ्ने, यसको सिधा नपढ्ने, यस्तो डाइरेक्ट जान्नु नि, त्यही भएर यस्तो यस्तो र यस्तो यीमा नपढ्ने के छ भने 3 2 छ 5 छ, 3 छ 1 छ, 2 5 3 1। फेरि हामीले के लिनु पर्यो, प्लस 1 लिनु पर्यो, प्लस माइनस प्लस, यो प्लसको हो त प्लसको 1 हुने भयो। फेरि हामीले यसको सिधाको छोडेर यताको लिनुपर्ने भयो, 2 3 3 5, 2 3 3 5। यो लिइसकेपछि फेरि अब यसलाई क्यालकुलेट गर्नुपर्ने भयो। यो 3 यो यस्तो हुने गर्छ कि यो क्रस मल्टिप्लाई हुने गर्छ है, क्रस मल्टिप्लाई 3 एकम 3, 3 एकम 3। त्यसपछि फेरि यो माइनस कहिले पनि ब्राकेटभित्र माइनस हुने गर्छ है। यदि यो माइनसको छ फेरि यसलाई माइनसले माइनस यो प्लसको छ पछि 25 भयो, यो 25ले यो माइनससँग मल्टिप्लाई गर्छ, फेरि यो त्यो मल्टिप्लाई गरेपछि यहाँ प्लस आउँछ है। तर यहाँ अहिले माइनस नभएको खण्डमा हामीले माइनस नै लेख्नुपर्ने हुन्छ। सिम्पली रुल यही हो। कम 3 भयो, 5 25 25 भयो, 3 माइनस 25, यो ब्राकेट 3 यतै हुने गर्छ र यो माइनस 2, फेरि त्यसपछि आयो ब्राकेटमा 2 एकम 2 5 तिया 15, 2 एकम 2 5 तिया 15, माइनसको माइनस रुल नै हो। त्यसपछि प्लस 1 छ, त्यसपछि यहाँ आउँछ 5 दुनी 10, 3 तिया 9, 10 माइनस 9। यो भइसकेपछि अब हामीले यसलाई पनि मल्टिप्लाई र माइनस प्लस गरेर फेरि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसपछि यो 3बाट 25 घटाउँदा कति रहन्छ, 22, माइनसको 22 रहने हो, किनकि सानोले ठुलोलाई घटाउँदा माइनस, ठुलो माइनसको छ नि, त्यही भएर घटाउँदा सानोको सानोतिर जो ठुलो सङ्ख्या हुन्छ त्यहीको बच्छ है। यहाँ माइनस रहने भयो, माइनस 22 इन्टु 3 गर्दा माइनसको 66 हुने भएकाले यहाँ माइनस 66 आयो। त्यसपछि हामीले अब प्लस किन राख्नुभयो भन्नु होला, 2बाट 15 घटाउनुहोस्, माइनसको कति रहन्छ, 13, माइनसको 13 बच्छ भनेपछि यहाँ माइनसको 13, 13 कम माइनसको 13 र माइनसको 2, यसले मल्टिप्लाई गर्दा 26 प्लसको हुन्छ, minus minus into minus is equal to plus हुन्छ, plus into plus is equal to plus नै हुने गर्छ हैन, minus into plus is equal to minus हुने गर्छ है फेरि। त्यसैले यहाँ 26 भयो। फेरि अब प्लस 10बाट 9 घटाउँदा 1 हुन्छ, 1ले 1लाई मल्टिप्लाई गर्दा 1 नै आउने गर्छ। त्यसैले अब माइनस 66 प्लस 26 प्लस 1 गर्दा माइनसको 39 आउने गर्छ। देयरफोर ए डिटर्मिनेन्ट, ए यो मैले तपाईँलाई डिटर्मिनेन्टको सङ्केत भनेर भनेको थिएँ, A determinant is equal to 39 answer. Question number 8, अब क्वेसन नम्बर 8मा दिएको छ, question number 8, find 1/3 multiply A minus B where A is equal to 8 9 2 9 10 5। यो सङ्केत भनेको म्याट्रिक्स हो है, म्याट्रिक्सको हो। And B is equal to 5 6 3 4 8 5। यो कलम भयो, C1, यो C2, यो R1, R2, R3। त अब यसको सिम्पली सल्युसन यो पनि एकदम सजिलो छ, यदि कन्सेप्ट लगाएर बुझ्ने हो। यो ए माइनस बी यस्तो यस्तो देखेर डराउने होइन। 3 1/3 भनेको यो भाग गर्ने हो, यो यसबाट निकालेको टोटल हामीले सङ्ख्या जो निकाल्छौँ हिसाब गरेर ए माइनस बी गरेर त्यसबाट है। सबैभन्दा पहिला सल्युसन लेख्ने, given A is equal to 8 9 9 10 2 5 छ, B is equal to 5 6 3 4 8 5 छ। अब यसलाई हामीले रुललाई जो छ त्यसलाई राखिदिउँ, यहाँ जो हामीले निकाल्नु पर्ने हो साइडमा राख्नु पर्यो। त्यसपछि इक्वल टु 1 अपन 3। अब यसलाई ए माइनस बी भनेपछि 8ले 5लाई घटाउने, 8 8 माइनस 5 गर्ने, त्यो 9 माइनस 6 गर्ने, माइनस गर्ने हो नि जो सङ्ख्याले कलमन सी वानले सी वानलाई घटाउने, ए को सी वानले बी को सी वानलाई घटाउने, ए को सी टूले बी को सी टूलाई घटाउने, ए को सी थ्रीले बी को सी थ्रीलाई घटाउने है। ए को सी वान भनेको 8 हो, 9 हो, 2 हो, बी को सी वान भनेको 5 3 8 हो। त्यहाँ फेरि हामीले ए को 3 8 9 2 माइनस 5 बी को कलमन 1 है 5 3 8 घटाउँछौँ। फेरि त्यसपछि हामीले ए को सी टू र बी को सी टू घटाउँछौँ, 9 माइनस 6 10 माइनस 4 5 माइनस 5 9 माइनस 6 10 माइनस 4 5 माइनस 5। यसपछि हामीलाई के हुन्छ भनेपछि यो घटाउँदा 5 8बाट 5 घटाउँदा 3 हुन्छ, 9बाट 3 घटाउँदा 6 हुन्छ, 2बाट 8 घटाउँदा माइनसको 6 हुन्छ, 9बाट 6 घटाउँदा 3 हुन्छ, 6बाट 10बाट 4 घटाउँदा 0 हुन्छ, 5बाट 5 घटायो भने 0 0 हुन्छ। अब यो आयो, अब यसलाई डाइरेक्ट हामीले अपनमा लग्ने है, 3 इन्टु 1 भनेको 3 नै हुन्छ, अपन 3, 3 डिभाइड बाई 3। त्यसपछि यो पनि 3 1 चाहिँ 3, फेरि यो डिभाइड बाई 3 गर्ने, यसले यसलाई इन्टु गर्ने हो, योले यसलाई इन्टु गर्ने, मल्टिप्लाई गर्ने हो। त्यसपछि यो अपनको अपन नै रहने हो है। यो सबैलाई 3ले अपन गरिदिने, सबलाई 3ले अपन गरिदिने, सबलाई 3ले अपन गरिदिने, सबलाई 3ले अपन गरिदिने। 3 divide by 3, 3 divide by 3, 6 divide by 3, 6 divide by 3, minus 6 divide by 3, 0 divide by 3। 3 divide by 3 भने 3 एकम 3 नै हुन्छ, 3 एकम 3 नै, यसले 3ले 3लाई काट्छ, यसले यसले काट्यो 1 नै बच्यो, 3 दुनी 6 हुन्छ, 2 आयो, यो पनि 3 दुनी 6 बराबर 2 आयो, यो 3 दुनी 6 तर माइनस 3 दुनी 6 तर माइनसको हुन्छ, किनकि यो माथि माइनस भयो नि, जहाँ पनि माइनस भयो भने माइनसकै रहन्छ, जिरोले कोहीलाई पनि भाग हुँदैन वा मल्टिप्लाई हुँदैन, जिरो नै हुन्छ। त्यो चाहिँ यो तपाईँलाई मैले फेरि गरेर देखाइदिएको छु 1/3, यो सबैहरू फेरि गरेर डबल गरेर देखाइदिएको छु यहाँ राम्ररी। एन्सर भनेको 1 1 2 2 माइनस 2 र 0 आएको छ। तपाईँले प्र्याक्टिस गर्नुहोला। अब क्वेसन नम्बर 9 छ, the following table shows the average daily wages of worker in city A and B, find the combined average wage of workers. Combined wage निकाल्ने भनेको छ, एभरेज वेज भनेको मिन नै हो, कम्बाइन्ड मिन पत्ता लगाऊ भनेको है, सिम्पली बुझ्नुपर्छ, यो हल्का घुमाउरो भाषामा दिएको हुन्छ कहिलेकाहीँ। कम्बाइन्ड मिन भनेर हामीलाई दिएको छ, सिटी एबी एभरेज वेज भनेको सिटी ए को एभरेज वेज 1000 छ र सिटी बी को एभरेज वेज 1200 छ। नम्बर अफ वर्कर्स भनेको सिटी ए को वर्कर 250 छन् अथवा 250 छ भनेपछि सिटी बी को वर्करहरूको सङ्ख्या 200 छ। यो क्वेसनहरू तपाईँले देखिसक्नुभयो, 2 मार्क्सको क्वेसन हो। यसको लागि सिम्पली हामीले सल्युसन लेख्ने, गिभनमा सिटी ए को मिन, यो एभरेज भनेको मिन नै हो, मिन x1 mean 1 भनेको 1000, एन 1 भनेको 255 र सिटी बी को मिन 1200, एन 2 भनेको 200। त्यसो कम्बाइन्ड मिन x12 हामीलाई थाहा छैन, अब पत्ता लगाउनु पर्ने हो। We know that x combined mean equal to N1 x1 N1 into x1 plus N2 into x2 upon N1 plus N2। यसो गर्दा हामीले यो सबको भ्याल्यु इनपुट गरिदिउँ। यो फर्मुला तपाईँले याद गर्नुहोला, इजी छ। N1 x1 plus N2 x2 upon N1 plus N2, 250 into 1000 plus 200 into 1200 upon 250 plus 200। यो 250लाई 1000ले मल्टिप्लाई गर्दा सिम्पली जिरोलाई साइडमा लगाइदिनुहोस्, 25 एकम 25 भयो, चारवटा जिरो थपिदिनुहोस्, 25,000 हुन्छ, प्लस 12 दुनी 24 हुन्छ, 24मा चारवटा जिरो थपिदिनुहोस्, चारवटा 24 2,40,000 हुन्छ। यो 2,50,000 2,40,000 प्लस गर्दाखेरि हामीलाई 49 4,90,000 आउँछ। यसको भागा 450 गर्दाखेरि हामीलाई वान एभरेज मिन हामीलाई 1088.89 प्राप्त हुन्छ। देयरफोर कम्बाइन्ड मिन भनेको 1088.89 हुन्छ, एन्सर आयो। एउटा 10 नम्बर क्वेसन छ जसमा थ्योरिटिकल आएको छ, थ्योरिटिकल पनि हेर्नु होला, it's important. Define the qualitative classification of data with a suitable example. एउटा क्वालिटेटिभ भनेको तथ्याङ्कको परिमाणात्मक वर्गीकरण भनेको के हो, एउटा इक्जाम्पल दिनुहोस् भने चाहिँ मैले यहाँ 3-4वटा इक्जाम्पल दिइदिएको छु। Don't worry, तपाईँले एउटा इक्जाम्पल मात्र पाउनुहुन्न। कभी कभी उपरवाला छप्पड फाड के देते भन्छन् नि, त्यही हो कि मैले ती तिनवटा दिइदिएको छु यहाँ। तपाईँहरूले एकचोटि यसलाई ध्यान दिएर सुन्नुहोला। Qualitative data also known as categorical data represents characteristics or attributes that cannot be measured normal numerically but can be categorized based on certain qualities. Qualitative data यस्तो डाटा हो जसले एउटा विशेषताहरू जनाउँछ। यसलाई नापतौल गर्न, एक्ज्याक्टली नापतौल गर्न सकिँदैन। जसरी हामीले सन्तुष्टि, सेटिस्फ्याक्सनलाई कहिले गर्न सक्छौँ? तपाईँले कति किलो माया गर्नुहुन्छ, कति किलो सन्तुष्टि प्राप्ति भयो, कति हामीले खाना खायौँ भनेपछि 10 पोइन्ट भोक मेट्यो भन्नुहुन्छ र भोक मेट्यो मात्र भन्नुहुन्छ नि। यसलाई हामीले तथ्याङ्कको रूपमा मेजरमेन्ट गर्न सक्दैन, हामीले खालि भावनात्मक र हामीले एउटा मानसिक रूपमा मेजर गरेको मात्र हो। Can be categorized based on certain qualities भन्यो केही विशेषताका आधारमा यसलाई वर्गीकरण गरिएको अथवा वर्गीकरण गरिएको हुन्छ या छुट्याएको हुन्छ। जस्तै इक्जाम्पल अफ क्वालिटेटिभ डाटा, यहाँ उदाहरण छन् educational level or knowledge level भनेको हाम्रो शिक्षाको स्तर कति छ। जस्तै मसँग अहिले शिक्षाको स्तर कति छ भन्ने कुरा मैले के मेजर गरेर पाउन सक्छु? पाउँदैन नि। तपाईँसँग ज्ञान छ घरे, कति ज्ञान छ? 10 किलो ज्ञान छ, 20 किलो ज्ञान छ, हुँदैन नि। कस्टमर सेटिस्फ्याक्सन लेभल, तपाईँले कति सन्तुष्टि पाउँछ एउटा कस्टमरले एउटा सामान किने बापत, त्यसलाई पनि हामीले मेजर गर्न सक्दैनौँ। रेटिङहरू, जस्तै तपाईँले स्टारहरू दिनुहुन्छ नि, जस्तै कुनै वेबसाइट या कुनै एपहरूमा कुनै होटलको तपाईँहरूले रेट गर्नुहुन्छ, मैले यस्तो लाग्यो, यति राम्रो लाग्यो भनेर तपाईँले जे पाए त्यही पनि त गर्न, तपाईँलाई सन्तुष्ट नलाग्यो भने तपाईँले त्यहाँ स्टारहरू धेरै दिन पाउनुहुन्छ कि त्यहाँ। तर त्यसको आधारमा हामीले एक्ज्याक्टली भन्न मिल्दैन। Like hotel rating, apps rating, Google पेहरूमा गएर तपाईँहरूले एपहरूलाई रेट गर्नुहुन्छ त्यो। क्वेसन नम्बर 3 हाम्रो छुटेको थियो, त्यसको सल्युसन मैले यहाँ ल्याएको छु। क्वेसन नम्बर 3 मा भनेको छ if PA equal to 0.6 र PB equal to 0.5 and PA union B equal to 0.4, find the PA intersection B where A and B are not mutually exclusive events. Given दिएको छ, गिभन भनेको छ पी गिभनमा तपाईँले जे जे माथि दिएको छ त्यसलाई लेख्नु होला। त्यसपछि we know यसको फर्मुला हुन्छ, तपाईँले याद गर्नु होला। यहाँ मैले यसको लागि फर्मुला लेखिदिएको छु, यो particular formula PA union B is equal to PA plus PB minus PA intersection B, यो यसको फर्मुला हो। PA PB यसलाई प्लस गर्ने, माइनस P intersection B गरिदिने। हामीलाई P intersection B दिएको छैन, PA union B दिएको छ, त्यसैले हामीले PA union B को भ्यालु यहाँ पुट गऱ्यौँ र यसको भ्यालु पनि पुट गऱ्यौँ र यसलाई माइनस PA intersection B गरिदिउँ। यो प्लस गर्दाखेरि यसको कति आउँछ भने चाहिँ 0.5 र 0.6 लाई प्लस गर्दा 1.1 आउने गर्छ र यो 0.5 0.4 भनेको यो यता आउँदा माइनसको यता आउँदा यो प्लस भयो, यता आयो र यसलाई यता लग्दा माइनसको 0.4 भयो त 1.1 माइनस गर्दा 0.7 आयो। Therefore PA intersection B is equal to 0.7 answer आयो।